विगत 2 दिनदेखि परेको अविरल वर्षाले कति धानबाली क्षति भयो भन्ने कुनै सरकारी निकायसँग तथ्याङ्क छैन। हिजो र अस्ति परेको अविरल वर्षासँगै आएको हावा र हुरीका कारणले किसानले लगाएको धानबाली लडेर सोतर भएको छ। वर्षभरि खानलाई उब्जाउ हुने धानबाली वर्षा र हावाहुरीले लडाएर सतचूर्ण बनाएपछि किसान चिन्तित भएका हुन्।
अब यो यस्तो अब पानी परिदियो, सबै यो पहिले फुल थियो धानमा, अब फुल पर्ने बेलामा जति अब धान त्यसमा निस्किन्थ्यो त्यो सबै त्यो खत्तम भइहाल्छ। त्यो हामी भाषामा खखरी भन्छौँ, त्यो सबै जान्छ, त्यो सबै भुसा भइहाल्छ कि धान आउँदैन। अब घाटा लाग्यो, अब के खाने? अब किसान त मर्कामा पऱ्यो, किसान मारमा पऱ्यो, अब के गर्ने? अब ऋण पनि तिर्न नसक्ने, अब दिन प्रतिदिन किसान मान्छेलाई ऋण थुपार्दै जान्छ। अब हामी कसलाई गुहार माग्नु, कोसँग भन्न जानु? सरकारले दिँदैन, कहाँ दिन्छ? अब हामी त्यति जान्दैनौँ, किसान मान्छे के थाहा, कसलाई भन्नु, के गरौँ?
बेलामा मलबिउ पानीको अभाव खेपेका किसानले यो पटक पनि प्राकृतिक विपत्ति झेल्नु पर्यो। अविरल वर्षासँगै आएको हावाहुरीले फुल्दै गरेको धान लडाएपछि दाना नलाग्ने, साथै दाना लागिसकेको धान लडेपछि बोटैमा उम्रिने र कुहिने जस्ता समस्याले किसानलाई निकै आजित बनाएको छ।
यो धान लडेकोमा त्यसको फुल परागसेचन भइसकेको छ भने चाहिँ केही दाना लाग्छ, तर त्यो फुलै बग्यो भने चाहिँ पानीले पिट्यो, हावाले फालिदियो भने परागसेचन हुन पाउँदैन अनि त्यसको दाना पनि लाग्दैन, त्यो फोस्रो हुन्छ, त्यसलाई धानको भुसमा जान्छ। अनि त्यो जुन लडेन त्यो चाहिँ अब बाँकी रहेको चाहिँ फेरि पानी परेन भने राम्रो हुन्छ। तर यसपालिको किसानहरूको धेरै अग्लो धान रोप्नेहरूको त प्रायः सबै लडेको छ है, त्यो धेरै किसानहरूलाई मार्का परेको देखिन्छ। अनि कति ठाउँ त अब यो ठुलो भल पसेर धान पनि लतारिएको छ, त्यो चाहिँ राम्रो गरी फल्दै फलेन, अब त्यो गइहाल्यो, बिरुवैमा गयो। अनि अब बाला लागिसकेको पाकिसकेको पनि धान पनि झार्यो, लतारेर त्यो कुही पनि जान्छ। त्यसो हुनाले यसपालि किसानहरूलाई धेरै नोक्सान देखिन्छ।
प्राकृतिक प्रकोप, असहयोगी सरकार, बेमौसमी मनसुनसँगै उचित भाउ नपाउने पटक पटक पीडा भोगेका किसानलाई यो वर्ष वर्षा र हावाहुरीले थला पारिदिएपछि सरकारसँग सहयोगको याचना गरिरहेका छन्। विगतका वर्षहरूमा पनि किसानले सरकारसँग सहयोगको याचना गरेकै थिए, तर त्यो आकाशको फल आँखा तरी मर भने झैँ भयो। किसानले केही पाएनन्। यो पटकको सरकारसँगको किसानको सहयोगको याचना आकाशको फल आँखा तरी मर नहोस्।